नमस्कार, म विनोद ढुङ्गेल। जनताको मतले सत्ता पाएको व्यक्तिले त्यही जनताका प्रतिनिधिहरूको सदनलाई बारम्बार उपेक्षा गर्दा के भन्ने यसलाई? राष्ट्रपतिको सम्बोधन बीचैमा छाडेर हिँड्ने, संसदलाई सम्बोधन नगर्ने, संसदीय समितिका बैठकमा नजाने, यो एक दुईवटा घटना होइनन्, यो एउटा ढाँचा नै देखिएको छ, यो शैली नै देखिएको छ। प्रश्न यो हो कि बालेन शाहले जनादेश पाउनु भएको हो कि संसदलाई बाइपास गर्ने अधिकार पाउनु भएको हो? यदि प्रधानमन्त्री नै संसदीय मर्यादाको पालना गर्नुहुन्न भने यो लोकतन्त्रको सङ्कट हो कि कुनै एक व्यक्तिको व्यवहारको मात्र विषय हो? आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। भिडियो मन परे लाइक वा सेयर गर्नुहोला, च्यानल सब्सक्राइब गरेर बेल आइकन थिच्न पनि नछुटाउनुहोला। घटना सरल छ तर यसको अर्थ गहिरो छ। संसदको संयुक्त बैठकमा राष्ट्रपतिले सम्बोधन गरिरहनु भएको थियो। सम्बोधन सुरु भएको करिब 55 मिनटपछि अर्थात् 1.5 घन्टाको कार्यक्रम सकिन बाँकी छँदै प्रधानमन्त्री बालेन्द्र शाह आफ्नो आसनबाट उठ्नुभयो, बाहिरिनुभयो र कुनै आपतकालीन परिस्थिति आएको जानकारी संसदलाई दिइएको होइन। विपक्षी दलहरूले यसलाई अशोभनीय भने, संसदीय मर्यादाको उल्लङ्घन भने र गैर जिम्मेवार प्रवृत्ति पनि भने। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदम्बेको सम्बोधनमा पनि प्रधानमन्त्री अनुपस्थित हुनुभयो। हुन त राष्ट्रपतिको सम्बोधनमा अनुपस्थित भएपछि प्रतिपक्षी दलको नेताको सम्बोधनमा अनुपस्थित हुनु ठुलो विषय नै होइन जस्तो लाग्ला, तर संसदीय व्यवस्थामा विपक्षी दलका नेतालाई वेटिङ प्राइम मिनिस्टरका रूपमा चिनिन्छ। प्रधानमन्त्रीको सम्बोधन भए त्यसको जानकारी प्रमुख प्रतिपक्षी दलका नेतालाई दिइन्छ भने प्रमुख प्रतिपक्षी दलका नेताको सम्बोधन भएमा त्यसको जानकारी पनि प्रधानमन्त्रीलाई अगाडि नै गराउने चलन संसदमा छ। यस्ता सबै प्रचलनलाई प्रधानमन्त्रीले पटक पटक लत्याइरहे पनि जब सभामुखले यस विषयमा मौन धारण गर्नुहुन्छ त्यसपछि प्रश्न उठ्छ, संसदीय अनुशासन लागू गर्ने हिम्मत कसमा बाँकी रहन्छ? भन्नु पनि भएको छ सभामुखले कि मैले प्रधानमन्त्रीलाई ल्याउन सक्दिनँ भनेर, प्रधानमन्त्री संसदमा आउनु पर्यो भनेर विपक्षी दलका सांसदहरूले प्रश्न उठाउँदा यो एउटा घटना मात्रै होइन, पटक पटक भएको छ। अघि पनि मैले भने, राष्ट्रपतिको सम्बोधन पछिका बैठकमा पनि प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित नभएपछि सांसदहरूले थरीथरीका प्रश्न गरे। के उहाँ संसदले बनाएका प्रधानमन्त्री होइन कि अरू नै कसैले बनाएको हो? यस्तो प्रश्न गरियो। संसदभन्दा ठुलो र महत्त्वपूर्ण काम के थियो उहाँको र यहाँ आउनु भएन, त्यो पनि भनियो। केही छ भने त जानकारी चाहियो नि, त्यस्तो माग पनि गरियो। स्वास्थ्य अवस्था ठिक नभएमा वा देशमै नभएको अवस्थामा मात्रै आफ्नो सट्टामा अरू कुनै मन्त्रीलाई आफ्नो सट्टामा बोल्न लगाउने काम गराइन्छ, तर आफू ठिकठाक हुँदै र नेपालमा रहँदै पनि किन मन्त्रीलाई लगाउने र संसदलाई उपेक्षा गर्ने, यस्तो प्रश्न पनि उठ्यो। र संसदमा यो पनि भनियो कि प्रधानमन्त्रीको स्वास्थ्य ठिक छैन भने स्वास्थ्य जाँच गराउनु पर्यो र संसदलाई जानकारी गराउनु पर्यो, किनभने उहाँ रास्वपाको नेता मात्र होइन, यो हामी सबै देशवासीकै प्रधानमन्त्री हो। यस्तो पनि प्रश्न उठ्यो। तर त्यसले छोएको जस्तो देखिँदैन प्रधानमन्त्री बालेन्द्र शाहलाई, किनभने त्यसको कुनै प्रतिक्रियाहरू आएका छैनन्। र नेपालका प्रधानमन्त्रीहरूले स्वास्थ्य अवस्था प्रतिकूल हुँदा समेत संसदमा उपस्थित भएर बोलेको रेकर्ड छ। जस्तो 2052 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी हेलिकप्टर दुर्घटनामा परेर उपचारका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा महाराजगञ्जमा भर्ना हुनुभएको थियो। त्यो बेलामा समेत अविश्वासको प्रस्तावमा अस्पतालबाटै उहाँले जवाफ दिन सुरु गर्नुभएको थियो। केही समय बोल्नुभयो, तर स्वास्थ्यमा समस्या आएपछि बाँकी जवाफ तत्कालीन उप प्रधानमन्त्री माधव कुमार नेपालले दिनुभएको थियो। पछि 62-63 सालको जनआन्दोलनपछि 2063 जेठ 4 गते प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला पुनर्स्थापित प्रतिनिधि सभामा महत्त्वपूर्ण घोषणा गर्न उपस्थित हुनुभएको थियो। त्यसलाई नेपालको म्याग्ना कार्टा भनेर भनिएको छ। तर स्वास्थ्यका कारणले उहाँले रोस्ट्रमबाट बोल्न सक्नु भएन अनि कोइरालाको तर्फबाट सभामुख सुभाष चन्द्र नेम्वाङले त्यो घोषणा पढेर सुनाउनु भयो। मृगौला उपचार गराइरहनु भएको बेलामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्यमा समस्या हुँदा कुर्सीमा बसेरै भए पनि सांसदहरूले छलफलमा जे प्रश्न उठाउनु भएको थियो त्यसको जवाफ दिनुभएको थियो। अहिलेका प्रधानमन्त्री त युवा प्रधानमन्त्री, उहाँले आफ्नै सरोकारको, आफ्नै सरकारले क्याबिनेटबाट पास गरेको नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफ पनि नदिएर संविधान विपरीत अनुत्तरदायी शैली देखाउनु भयो भनेर प्रश्न उठेको छ। सभामुख र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले प्रतिनिधि सभा नियमावलीको हवाला दिएर संसदको काम कारबाही अगाडि बढाउनलाई पाउनुपर्ने जिकिर पनि गरेको देखियो। तर विपक्षीहरू फेरि एक भएर प्रश्न गरे के संविधानभन्दा माथि प्रतिनिधि सभा नियमावली हो? होइन भने संविधान र संसदको अपमान र उपेक्षा प्रधानमन्त्रीबाट किन भइरहेको छ? गएको चैत 13 गते जब प्रधानमन्त्री नियुक्त हुनुभयो बालेन्द्र शाह, अहिलेसम्म एकपटक पनि संसदलाई सम्बोधन गर्नुभएको छैन। यो तथ्य हो, यो मेरो आरोप होइन।
संसदीय लोकतन्त्रमा प्रधानमन्त्री र संसदबीचको सम्बन्ध कार्यकारी र विधायिकाको सम्बन्ध हो। प्रधानमन्त्री संसदप्रति जवाफदेही हुन्छन्, नीतिमा पनि, बजेटमा पनि र शासनमा पनि। यो लिखित नियम मात्रै होइन, यो लोकतन्त्रको आत्मा नै हो। तर जब प्रधानमन्त्री संसदलाई सम्बोधन नै नगरी महिनौँ बिताउँछन् तब प्रश्न उठ्छ के त्यस्तो प्रधानमन्त्रीले संसदलाई आफूमाथिको नियन्त्रण गर्ने संस्थाको रूपमा स्वीकार गरेका छन्? जनादेशलाई संसदीय जवाफदेहिताबाट माथि ठान्नु संसदको गलत व्याख्या हो। जतिसुकै ठुलो बहुमत किन नहोस्, त्यसले प्रधानमन्त्रीलाई संसदप्रतिको जिम्मेवारीबाट मुक्त गर्दैन। र जस्तो मन्त्री नै भए पुग्ने ठाउँमा प्रधानमन्त्री किन जानु पर्थ्यो, तर जब प्रधानमन्त्रीले नै मन्त्रीको जिम्मेवारी एउटा लिइरहनु भएको छ भने त्यो बेलामा संसदको समितिका विभिन्न बैठकमा पनि उहाँ जानुपर्ने हुन्छ। संसदको संयुक्त बैठकको घटनामा पनि हामी देख्छौँ कि संरचनागत रूपमा नै अर्को एउटा गम्भीर विषय पनि छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री वा रक्षा मन्त्रीको उपस्थितिको कुरा आयो, किनभने त्यो प्रतिनिधि सभा नियमावलीको प्रष्ट व्यवस्था हो। तर यी दुवै मन्त्रालय हाल प्रधानमन्त्री बालेन्द्र शाह स्वयंले सम्हालिरहनु भएको छ। यसको अर्थ हो उहाँ मन्त्री पनि हो। अर्थ यो हो कि समितिले प्रधानमन्त्री शाहकै उपस्थिति माग्न बाध्य हुन्छ, तर शाह जानु भएन। परिणाम प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले बैठक बहिष्कार गरिदियो। काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदम्बेले स्पष्ट भन्नुभयो कि प्रधानमन्त्रीको अनुपस्थितिमा समितिको बैठकको औचित्य नै छैन। त्यसकारणले यो बहिष्कार केवल विपक्षी राजनीति होइन, यसले एउटा संस्थागत खाली ठाउँ उजागर गरेको छ। त्यो के भने जब एक व्यक्तिले एकैसाथ सरकारको नेतृत्व र दुई प्रमुख मन्त्रालय सम्हाल्छ र त्यसपछि संसदीय निगरानीबाट पनि अनुपस्थित रहन्छ वा भाग्छ, तब शक्तिको सन्तुलन खलबलिन्छ वा खुम्चिन्छ। अहिले संसदीय इतिहासमै नकारात्मक रेकर्ड कायम गर्दै बालेन्द्र शाहको सरकार, खास गरी बालेन्द्र शाह अगाडि बढ्नुभएको देखिएको छ। नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफ प्रधानमन्त्री बालेन्द्र शाहले नदिने, उहाँको सट्टा अर्कै मन्त्रीलाई जिम्मेवारी दिने। नेपालकै संसदीय इतिहासमा प्रधानमन्त्रीले नीति तथा कार्यक्रममा जवाफ नदिएको रेकर्ड अहिले नै बन्दैछ। संसदीय इतिहासकै नकारात्मक रेकर्ड बनाउँदै उहाँले राष्ट्रपतिले बोल्दा बोल्दै उठेर पनि हिँड्नुभयो र प्रधानमन्त्रीले संसदमा जवाफ नदिएर फेसबुक र एक्सबाट जवाफ दिने त होइन नि। अहिलेसम्म प्रधानमन्त्रीहरू संसदप्रति उत्तरदायी नभएको देखिएको थिएन। उहाँहरूका 10वटा खराबीहरू देखिए होलान्, तर यस प्रकारको खराबी देखिएन र बालेन शाह संसदप्रति उत्तरदायी नभएको अहिले ठहरिएको छ उहाँको व्यवहारले। र प्रधानमन्त्री बालेन्द्र शाहले संसदीय मर्यादा पालना नगरेको पनि देखिएको छ। अघिल्लो संसदको अधिवेशनमा उहाँले एक शब्द बोल्नु भएन। चाँडै नै यसपालिको अधिवेशन भयो, यसपालि पनि अहिलेसम्म एक शब्द बोल्नु भएको छैन। सांसदहरूले प्रधानमन्त्री चाहियो भनेर माग गरेर संसदमा डिस्टर्ब गर्नु परेको वातावरण छ। राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम वाचन गरिरहँदा उहाँ बिचमै छोडेर हिँडेको विषयमा ठुलै हल्लाखल्ला भयो। संसद बैठकमा लगाउने औपचारिक पोसाक हुनुपर्नेमा अनौपचारिक पोसाकमा हिँड्नुभयो। उहाँले जुत्ता कन्भर्स सुज लगाएर हिँड्नुभयो भन्ने जस्ता विषयहरू पनि बाहिर आएका छन्। यो एउटा मर्यादाको विषय भएन, मर्यादा पालना गर्नु भएन भनेर। विधि र प्रक्रिया नमान्नु उहाँको व्यक्तिगत समस्या जस्तो देखिएको छ। संविधानको धारा 76मा मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था छ। त्यसको उपधारा 10मा प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् भनिएको छ। प्रधानमन्त्री र मन्त्री सामूहिक रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन् र मन्त्री आफ्नो मन्त्रालयको कामका लागि व्यक्तिगत रूपमा प्रधानमन्त्रीप्रति र सङ्घीय संसदप्रति उत्तरदायी हुनेछन्। यस्तो व्यवस्था संविधानमा छ। यो त्यस कारणले एउटा व्यक्तिको चाहना अनुसार चल्ने विषय होइन, यो एउटा सिस्टमको कुरा हो, प्रणालीको कुरा हो। अब उहाँका समर्थकहरूले तर्क गरेको देखिन्छ सामाजिक सञ्जालमा कि बालेन्द्र शाहका समर्थकहरू भन्दैछन् उही पुरानो राजनीतिक शैलीलाई तोड्न आएका मान्छे हुन् उनी। संसदमा लामो भाषण दिनु नै नेतृत्व होइन, काम गर्नु चाहिँ नेतृत्व हो। पुरानो दलले संसदलाई नाटक गर्ने थलो बनाएकाले जनताले परिवर्तन चाहेका हुन्। हो, यो तर्क पुरै निराधार छैन, किनभने त्यसमा केही तर्कहरू छन्। धेरै गफ गर्यो त्यहाँबाट केही पनि आउटपुट आएन भन्ने प्रश्न छ। तर नेपालको संसदीय इतिहासमा अवरोध, बहिष्कार र अनुत्पादक बहसहरूले जनताको विश्वास गुमाएको पनि सत्य हो। त्यसैको परिणाम अहिले रास्वपाको यो अवस्था जुन एउटा बलशाली अवस्था छ यो देखिएको पनि हो। तर आलोचकहरूले भनिरहेका छन् कि शैली तोड्नु वा संस्था तोड्नु भनेको एउटै कुरा होइन। संसदलाई नै उपेक्षा गर्नु नयाँ शैली होइन, यो त जवाफदेहिताप्रतिको अस्वीकारोक्ति हो।
जब प्रधानमन्त्री संसदमा बोल्नुहुन्न, संसदमा जानुहुन्न, राष्ट्रपतिको सम्बोधनको बिचैमा छोडेर हिँड्नुहुन्छ, तब जनताले आफ्ना प्रतिनिधिहरू मार्फत सरकारलाई प्रश्न गर्ने संयन्त्र नै कमजोर हुन्छ। संसदलाई नै बाइपास गर्न अध्यादेशको प्रयोगका घटनाहरूलाई एकसाथ राखेर हेर्दा यस्तो तस्बिर देखिन्छ कि यो एउटा चिन्ताजनक तस्बिर हो। यस्तो विवादमा एउटा पात्र मात्रै बाँकी रहन्छ, त्यो भनेको सभामुख। सभामुख भनेको एउटा संस्था हो, संसदीय मर्यादाको रक्षक। यदि कुनै सांसदले सदनको नियम तोड्छ भने सभामुखले कारवाही गर्न सक्नुहुन्छ। तर जब प्रधानमन्त्री नै राष्ट्रपतिको सम्बोधनको बिचमा उठेर हिँड्दा वा सांसदले माग्दा पनि प्रधानमन्त्री नआउँदा सभामुखले म त केही पनि गर्न सक्दिनँ भन्ने किसिमको एउटा प्रस्तुति दिनुहुन्छ। अब त्यो व्यवहारलाई उहाँले मौनतापूर्वक स्वीकार गरेको अर्थ लाग्न सक्छ, प्रवर्धन गरेको अर्थ पनि लाग्न सक्छ। त्यसो भयो भने संसदीय अनुशासनको कुनै अर्थ रहँदैन र भोलि कुनै विपक्षी सांसदले त्यही काम गरे सभामुखसँग कारवाहीको नैतिक अधिकार के हुन्छ? हो, यो प्रश्न सभामुखले आफैलाई सोध्नुपर्ने प्रश्न हो। र अब यहाँनिर नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका विपक्षी दलहरू संसदमा सङ्ख्यात्मक रूपमा अल्पमतमा छन्। महावीर पुन एक्लै हुनुहुन्छ स्वतन्त्र सांसद। उहाँले भन्नु पनि भयो, तपाईँहरू त ठुलो दल होला तर म तपाईँहरूभन्दा कम पपुलर छैन भनेर पनि भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको विशाल बहुमत छ, त्यसको तुलना गर्दा सबै विपक्षीहरूको सङ्ख्या धेरै सानो देखिन्छ। तर लोकतन्त्रमा विपक्षको भूमिका सङ्ख्याले मात्रै तय हुँदैन। यदि विपक्षी दलहरू एकजुट भएर संसदको काम कारबाहीमा अवरोध गर्न थाले भने अथवा उनीहरूले यो संसदमा हामी सहभागी हुँदैनौँ भन्ने स्थिति आयो भने अनि बहुसङ्ख्यक राष्ट्रिय स्वतन्त्र पार्टीका लागि पनि त शासन गर्न कठिन होला नि। त्यसैले प्रधानमन्त्री बालेन्द्र शाहका लागि राजनीतिक बुद्धिमानी के हो भने विपक्षका उचित प्रश्नहरूलाई सम्मानजनक ढङ्गले सामना गर्नुपर्छ, सामना गर्ने हिम्मत गर्नुपर्छ, सिप छैन भने सिपको विकास गर्नुपर्छ। त्यसमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि विचार गर्नुपर्छ, अन्यथा संसदमा अस्थिरता बढ्न सक्छ र त्यसको मूल्य अन्तत शासनले तिर्नुपर्छ, दलले त तुरन्तै त्यसको परिणाम भोग्नु परिहाल्छ। त्यसकारण बालेन्द्र शाह नेपालको राजनीतिमा एउटा नयाँ अध्यायको रूपमा देखिनु भएको छ, जनताको उत्साह र अपेक्षाको प्रतीक। तर यो नयाँ अध्यायले पनि संवैधानिक दायित्वको लिखत भने मान्नै पर्छ, किनभने संसद उपेक्षाको यो ढाँचाले एउटा खतरनाक सन्देश दिन्छ। त्यो भनेको बहुमत भएपछि सब थोक गर्न सकिन्छ, जवाफदेहिता त वैकल्पिक कुरा मात्रै हो, यानि कि बहुमत भएपछि संसदप्रति पनि जवाफदेही भइरहनु पर्दैन भन्ने जस्तो सन्देश। यो सन्देश स्वीकार्य सन्देश होइन, कमसेकम लोकतन्त्रमा यो स्वीकार्य सन्देश होइन। जुनसुकै दलले पनि जेसुकै पाठ्यक्रममा राखोस् त्यो स्वीकार गर्न सकिने कुरा होइन। र प्रधानमन्त्री बालेन शाहसँग अझै पनि मौका छ संसदमा उपस्थित हुने, सम्बोधन गर्ने, समितिमा जाने र राष्ट्रपतिको सम्बोधनको बिचैमा छाडेर उहाँ हिँड्नु। अहिलेसम्म उहाँले जसरी उहाँका बारेमा प्रश्न उठेको छ ती प्रश्नहरूका बारेमा उहाँले स्पष्ट जवाब दिनु, त्यो पनि संसदमै उभिएर, फेसबुकबाट ट्विटरबाट होइन। यस्ता साना साना कदमले पनि उहाँको प्रतिबद्धता देखाउँछ, प्रतिबद्धताको सङ्केत गर्छ। किनभने इतिहासले सिकाएको छ जनताको मत पाउन त सजिलै छ, किनभने पटक पटक धेरैले ठुलो मत पाएका छन्, तर संस्था जोगाउन गाह्रो हुन्छ र संस्था नै गुमाउनु भनेको त पूर्ति गर्नै नसकिने लेभलको क्षति हो। तपाईँलाई कस्तो लाग्छ तलको कमेन्टमा लेख्नुहोला। तपाईँको भलो होस्। नमस्कार।